ल साथीहरू, आज चाहिँ हामी चाहिँ यो भेनाजुले यो चाहिँ खोइ पहाडको हो कि कहाँको किनेर पठाइदिनु भएको, यस्तोमा सिलमा थियो है।
ए यो लगिदियो बाजेलाई,
यो निकाल्न आएन हामीलाई साथीहरू, यो पानीमा डुबाएर
यो बाजेको होइन?
होइन नि।
ए म त ला हो धन्य
अनि मिस्टेक मेरो फुपू, ए दिमाग गइसक्यो।
धन्य।
ल साथीहरू, यस्तो छ है। आज त तोङबाहरू पनि खाँदैछौँ हामीले। अब सधैँभर त खाँदैनौँ, कहिलेकाहीँ यसो अलिअलि यसो मेन्जो मेन्जो खानु पर्यो नि होइन।
मिठो भयो।
यो चाहिँ खोटाङको सुकुटी है साथीहरू।
पानी
यो दिदीबहिनी सबैजना भएर मेरो कान्छी फुपूले पठाइदिनु भएको, फुपूलाई धन्यवाद छ। अनि हामी खाँदैछौँ है फुपू। यस्तै छ, टाढा छौँ, कोसेली चाहिँ खानु पाउँछौँ। कोसेली खानु चाहिँ भदैनीहरू माहिर छन् होइन, के अरे खप्पिस खप्पिस।
ल हौ
यस्तै छ मेरो यही कान्छी बहिनी है।
ए हेर न यसलाई यस्तो
यो चाहिँ यस्तै छ है, यस्तै छ, यस्तै छ। लु हजुरहरू पनि आउनु होला, आज रमाइलो गरौँ।
ए रात छैन त
यो कोसेली लिएर आएको छ मेरो साइली बहिनी।
यो खाम म त दुध आफ्नो भयो दिदी।
किन
यो चिया खाम कि बियर खाम कि अन्त यहाँ तोङबा खाम कि अलमल्लमा परेछु।
बियर खाउँ कि सबै खाउँ बहिनी, सबै सबै खाउँ है। ल आउनुहोस् है साथीहरू सबैजना, निम्तो छ है।
मेरो खुट्टा कम्ती
यस्तो चाहिँ अल्लाह अल्लाहको संसार।
यस्तो फर्नु भनेर त कुन सबै देखिदिएको
हो ग्याद्रुङ छ है। यस्तै चाहिँ पकाइँदैछ है हामीले चाहिँ।
अब त प्याज हालिदिन्छु पाको।
भेनाजुले ल्याउनु भएको सुकुटी कस्तो छ त निनी?
खै मिठै होला नि, खाइएको छैन
आज भेनाजु आउँछ भनेर अघि निनी क्रिम पाउडर लगाएर उठ्नु भएको छ।
हो नि। क्रिम पाउडर लिपस्टिकहरू लाएर पनि भेनासँग एक राउन्ड लाएर आएको होइन।
हो नि
पुसै भदैनी भेना
पुसै।
यो पक्रेर देऊ न हौ यसलाई।
हजुर
ल भदैनीकोमा आउँदा कस्तो भयो त?
को हेर्नु यसो खाएको पनि हेर्नु पुरै खिच्नु है। हो साँच्चै जोडी नै भदैनीले या पुसैले साँच्चै यत्रो घिच्चा पुसै भनेर मान्छे हेर्नु
जोडी लगाइदिएको छु होइन भदैनीले?
बस्ने भयो।
हेर्नु लु हाम्रो
कान्छी कान्छी
आउनुभयो यता।
पुसैलाई त गीत आउँछ है कति राम्रो होइन?
भरे गाउन न
भरै त होइन, अहिले गाइदिनुपर्छ सुरुवातमा,
खाँदैन त खाँदैन त।
एक राउन्ड
एक राउन्ड सुरुमा सुरुमा गाइदिनु।
खाने बेला किन अब खाने बेलामा
अस्ति कस्तो राम्रो लागेको थियो गीत
कहिलेको
स्टार्टिङमा गइदियोस् न त एउटा।
उहाँनिर नानाकोमा के
त्यो त्यो कस्तो गएको थियो
ए लै लै
है यसले भनेको अघि बिना आएको त्यहाँ बजार जस्तो मच्छुको बजार होइन
ल साथीहरू, यहाँ चाहिँ हामीले
नगाउनु
ल भाइलाई लिएर।
आज
सब परिवार घरका
सपरिवार घरका हामी तिन बहिनीका शाखा सन्तानहरूले यहाँ चाहिँ आज
पुसै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ श्रीमानज्यू मेरा, यहाँ ज्वाइँहरू दुईजना हुनुहुन्छ है। तिन बहिनीको सन्तानहरू त यहाँ धेरै छौँ त।
छैन छैन केही पनि
यता फुपू, फुपू के खानुहुन्छ?
राखिदेऊ, खुट्टा दिन्छ।
अनि त्यसो भने पनि साँच्चै नै हाम्रो त एक मेरो ससुराली खानभित्रको
कृष्ण लाग्यो क्या हो यसलाई?
हजुर हजुर
अब साप्रो हो, तपाईँहरूको बोजूहरूको माइत होइन, बोजू आमाहरूको, अनि उहाँदेखि लिएर
कान्छी गुडिया
हाम्रो माउलो साप्रो।
साँच्चै धेरै छ। अब यति मात्र कहाँ हो र त? अब त्यो हाम्रो धरानको भतिजो भतिजीहरूदेखि अगाडि यता मेरो साला भतिजाको सबै गर्दाखेरि सबै गर्दा आमामा थुप्रो छ।
एकछिन पर्खिनु है बाबा।
तेराचुको सन्तान र आउनेको सन्तान म थुलुङको आराम थुप्रो छौँ हामी।
यस्तै छ है दुःख सुख के कस्तो भयो त निनी? पकाउनु त अब आज त सोल्टिनीले पकाउनु भएको हो।
धन्यवाद।
आफ्नो आफ्नो बुढालाई माया गरौँ है।
गर्दैछु।
साँच्चै
पछि पऱ्यो होला। खोइ खोइ
गुडिया
एमपी भन्छु साँच्चै आफू आफ्नोले हेर है।
हो नि त।
फेरि घुर्मुलमा
मलाई त रिसाउनु हुन्छ, पर बसिरहनु भएको।
अलिक भुजा खानु। ग्याद्रुङ छ है हाम्रो चाहिँ आज। साथीहरू, सोल्टिनी पकाउनु भएको यो बक्स साह्रै मिठो छ है। यस्तो छ, आज हामी खाँदैछौँ। यो चाहिँ उहाँबाट निनीले पठाइदिनु भएको खोटाङबाट मासु। मिठो छ है। यो चाहिँ सोल्टिनी बनाउनु भएको। यसरी खाँदैछौँ है हामी सबैजना दिदी बहिनीहरू भेला भएर। हामी ठुलो ठुलो परिवार छौँ।
सोल्टिनी चाहिँ यता हुनुहुन्छ।
मिठो भयो।
कस्तो लाग्यो त माछा?
हेर्नुहोस् है साथीहरू, अब मेरो बहिनीहरूले भिनाजुले पठाइदिनु भएको माछा खोइ कस्तो रहेछ।
एकदम स्वादिलो,
माछा खाउँ त, माछा देखाउनु त कस्तो छ।
एकदम मिठो छ है माछा, अर्ग्यानिक
मिठो छ है, अर्ग्यानिक तिते माछा अरे
कुन माछा अरे यो?
तिते माछा।
हो,
असल होइन?
तिते माछा अरे। दिदी भिनाजुलाई धन्यवाद छ। 200ले झन्डै पुगेन नि त हौ, के गर्नु नाना भिनाजु, हामीलाई त 400 भए पुग्थ्यो होला। पुग्नु त अहिले पनि पुग्यो, तर झोल हेर्नुहोस् न यहाँ यसरी खाने हो हामीले। यसले गर्दा है बोल्नु चाहिँ बोलेको ठिकै छ, बोलाइ चाहिँ यसले है नाना।
सर्लाही होइन?
वा मिठो छ है। बहिनीहरूले खाँदैछन् सबैजना भेला भएर।
एकदम
नाना भेनाजुले गर्दाखेरि हामी सबै भेला भयौँ। ल दिदी बहिनीले कोसेली भनेर हामीले सबैजना कोसेली ग्रहण गर्नको लागि यसरी बिस्तारै खाऊँ है।
खानु चाहिँ घाँटीमा पर्छ क्या, अनि डर लाग्छ खानु।
तोरी गाद्रुङ छ हाम्रो चाहिँ। आम्माम, टेबलैभरि के हो त यो?
यस्तै हो।
यस्तै हो।
मिठो छ माछा।
ल बहिनी नन्द भाउजू खाँदैछन्। मलाई चाहिँ मेरो चाहिँ यो
जुस।
जुस रेड बुल है, यो चाहिँ रेड बुल खाँदैछु। भात हालिदिउँ। ल आज चाहिँ यहाँ ढोका भेट हुँदैछ।
होइन, अब बसेर हाम्रो छैन त। साँच्चै अब हामी बसेपछि त यो हाम्रो छँदैछ है। तपाईँहरू पनि खिचिरहेको हुन्छ साँच्चै।
बफहरू पकाएको देखायो।
अस्ति बाजे कसरी बस्यो के अरे कसरी?
हेर्नु अनि के सबै बन्द राख्नु त
त्यस्तो अलि
अब
यता हेर न,
मम्मीले
यस्तै होला, नाको भयो यसरी यसरी गरेको ठिकै थियो।
यहाँ आज हाम्रो म्याङ्गो चाहिँ किन हाँसिरहन्छ? हाँस्ने चाहिँ केलाई बनायो?
उता छ।
माछा
हाँस्नेलाई चाहिँ यताले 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 है हाँस्ने बनाउने चाहिँ लु।
त्यतै माछाले
दाइ फेरि त्यहाँ दाइलाई फेरि गाह्रो हुने हो फेरि यहाँ सबै।
बोली लट्टिरहेछ फेरि। ऊ हाँस्ने मात्रै आज त हेर्नु न नाना ज्वाइँको मुख हेर्नु त्यहाँ।
ल कुन जान्छ?
ज्वाइँको हो हाँस्ने मात्रै। ज्वाइँ हो त्यहाँ हेर्नु त्यहाँ।
ऊ यता।
यो बुढी खसेको रहेछ।
अँ।
जातिको चाँदैछ मनमा हजुर भन्छ जाल्पा खोटाङको विष्णु पाउने।
फेरि एउटा सर्ट भिडियो टिकटकमा भाइरल हेर पुसै लाई साथ।
अर्को के? तिरिरी मराले बजाउँदै बजार घुम्दै जाउँ कान्छे। जन बोल्यो जन माया गएर
हामी हाँस्छन् बिचरा।
बर्ती पावा चाया यति त नै आजै माया हजुर।
यो त पहिला उहिलेको जस्तो छ अहिलेको अहिलेको।
तपाईँ त्यो रहिरहन्छ है, जीवन हाम्रो मरो पनि हेर्नुहुन्छ।
ए मेरो छोराले के बुझेर हाँस्छ?
पहिला एकदम तपाईँ हेर्दै म गरेको
ठुलो मान्छे जस्तो गर्छ त।
ल ल।
पानी कान्छी नानी बीज पैतालीमा भनेर नाजु पैतालीमा भनेर
नाच नाच, चुचु गाउने छोरा नाच्ने यहाँ।
यस्तो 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 यस्तो।
रमाइलो भइरहेछ है हाम्रोमा त।
आज मलाई बचन लायो, आज मलाई बचन
नाति नाच्ने, यता चुचु गाउने,
यता कान्छो।
लायो, नयाँ मैतालोमा भनेर नदिउ, नयाँ मैतालोमा भनेर।
उता नाच्ने छोरा। नाति सेवा गर्दैछु, सेवा गर, मम्मी पनि यहाँ खाँदै हुनुहुन्छ।
अहङ्कार थियो नि,
कस्तो लाग्यो त मम्मी माछा?
हजुर, मेरो बुवा पनि त्यस्तै घमण्डी।
साह्रै मिठो लाग्यो,
तब अहङ्कारी
हाम्रो बुवा त।
मिठो छ?
अनि
यति भएको खाने खाने दिने हुने भन्ने खालको अहङ्कारी भने त्यसो
अब हाम्रो बाजे तपाईँको हाम्रो बाजे अनि पेन्सन आउँदाखेरि यहाँनिर
बा पुसै खाँदै हुनुहुन्छ खाना।
यो खानु पर्यो।
त्यतिखेर मात्र 5 वर्षको हुनुहुन्छ अरे।
पर्खिनु न।
है।
सुरुमा यो खानु पर्यो,
पहिला
5 वर्षको हुनुहुन्छ अरे।
त्यसपछि माछा भात खाँदैछु है। तिते माछा
ए बाजे पनि पो लडेको।
कस्तो लाग्यो त भिनाजुले
भिनाजुलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, पेन्सन आएर
पठाइदिएको सालीलाई माछा?
मिठो भयो,
8 साल खस्नुभएको।
मिठो छ?
त्यो चाहिँ त्यति औलो के थियो अरे, औलोले गर्दा खस्नुभएको अरे हाम्रो बाजे।
झन्डै थोर भयो तर ठिक छ, पुग्यो।
अनि हाम्रो बुवा 5
पुरा भन्नु न।
14-15 जना पुग्यो।
वर्षको, हाम्रो काका त झन् 5 महिना गरेको थियो अरे।
जनगन्ती गरेर पठाइदिनु भएछ, धन्यवाद नाना भिनाजुलाई।
अनि त्यो भएपछि पछिबाट हाम्रो काका बुझ्ने पढ्ने भयो।
मिठो छ है, मिठो छ। अब यो खाँदा खाँदा लास्टमा यो भात खाँदैछौँ, थोरै भयो थोर थोरै।
अनि त्यो पेन्सन अब सबै पाउँथ्यो रहेछ नि त, त्यो लड्दाखेरि पाउने रहेछ।
पाउने
मान्छेलाई तानेर लगेर
तानेर
इमान्दारी भए पहिला मान्छे साली चाहिँ पाइहाल्थ्यो, दिइहाल्थ्यो, अरूलाई दिइसकेको छ अहिलेको कान्छी
मैले हो त हो गएको
नभए रिस खाइसकेको रहेछ कान्छीको।
खाएको भए पनि त्यो जान्थ्यो बाबु त।
किन
के किन
मसँग माया बसेको थियो,
किन?
बाबुले नदिँदै हुन्छ, तिम्रै बहिनीले सोध न, त्यो उता मागेको रक्सी खाने त मै हुँ उता पनि।
रक्सी
साँच्ची कुरा
अँ
ज्याको रिस पनि आफै खाइदिने अनि मान्छे पनि आफै उडाइदिने होइन।
दाउबडी रक्सी लिएको उताकोले लिएको मै खाइदिएँ। मेरो गाउँमा सासूले खानु भएन, मेरो सालाज्यूले खानु भएन, एउटा वडा अर्को ससुरा कामै आउनु गर्नु दाइ, अनि मै हो खाने।
मैले नै लगेर गइदिएँ। खाए पनि लग्यो नि।
त्यसो त सरप लागेर मान्छे पनि पाएको रहेछ त।
अनि घिच्वा भएन क्या अर्को केटालाई माग्ने रक्सी त मै खाइदिएको।
घिचुवा त होइन।
अनि ए मेरो कहाँ भनेर मैले
कस्तो खतरा हाम्रो पुसै खतरा।
के भयो के फटा ए खतरा भनौँ
खतरा। अब यता निनी पनि लानु।
अब यता निनी पनि लाने।
अलिक दाँत पलाओस् न मेरो, भर्खर साटेको त। खै भेनाको हेर्नु त कतिवटा
के
दाँत
दाँत।
होइन साँच्ची विषयमा त्यो दाँतै जुझाएर पर्छ
साँच्चीमा
ए जानुपर्छ नि, पर्छ।
साँच्ची, दाँत जुझाउनु त पक्का।
ए मेरो पलाओस् न अलिक।
आजै आज भेटेको जुझाउ त
अनि
लु त लु त लु त पुसै
जुझाउ गाली
अझ कहाँ अनि उम्रिँदैन, अनि उम्रिसकोस् न, उम्रिसकेपछि
गर बिचरा दाँत त छैन रहेछ।
होइन, बल्ल बल्ल भेटेको बेला जुझाउने पनि जुझाउ पो। गाली साँच्ची होइन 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 गाली गरेर मात्रै
जिराउनु भनेको होइन क्या, दाँत चाहिँ उम्रोस् भनेको क्या।
यो साली भेनाको घरमा हुँदैछ।
बल्ल भेटेको त अनि
साली भेनाको गोफा।
ल
ऐ नातिले पनि हाँसिदिएछ त।
खुब
आमा नातिले पनि ल है ल।
खुब आँखा पनि झुकाइदिनु।
चित्त बुझ्यो के हो कान्छो?